प्रदेशमा प्रवेश गर्दै गर्दा सिङ्गो यो सुदूरपश्चिम प्रदेश सभाका मान्य सभामुख लगायत यहाँको सम्पूर्ण टिमले जुन हार्दिक आतिथ्यता हामीलाई प्रदान गरेको छ र जुन भव्यताका साथ यो आयोजना गरेको छ, यसको लागि म सर्वप्रथम त आयोजक सुदूरपश्चिम प्रदेश सभालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कि जब नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यसपछि आजका दिनसम्म हामी विश्वकै अगाडि शिर ठाडो गरेर बोल्न सक्ने स्थितिमा हामी छौँ भन्ने मलाई लाग्छ कि संसारकै उत्कृष्ट संविधानमध्ये नेपालको 2072 को संविधान हाम्रो अगाडि छ। यो संविधानले प्रदत्त गरेका सबै प्रकारका यो देशका उत्पीडित सबै प्रकारका जनताहरू, उत्पीडित क्षेत्र, लिङ्ग लगायत सबैलाई संविधानको धारा 40 मा उल्लेख भए अनुसार सम्पूर्ण मौलिक हक अधिकारहरूबाट सुसज्जित गरेको छ। र गत भाद्र 23 र 24 गतेसम्म आउँदा र त्यसपछिको आम निर्वाचन फागुन 21 गते सम्पन्न हुँदै गर्दा त्यसले दिने परिणामको बारेमा त पछि नै मूल्याङ्कन होला, तर म 1.5 महिना अगाडि अन्तर्राष्ट्रिय व्यवस्थापिका मञ्च सङ्घको आइपियुको सम्मेलनमा सहभागी हुँदा मैले त्यहाँ विषयवस्तुहरू राख्दै गर्दा कि नेपालको सङ्घीय संसदमा 40% भन्दा बढी युवाहरूको उपस्थिति, करिब 35% भन्दा बढी 35.36% लगभग महिलाहरूको सहभागिता र 35 वर्षीय युवा नेपालको प्रधानमन्त्री भन्दै गर्दा त्यो मञ्चमा सबैको निम्ति एउटा आकर्षणको केन्द्रबिन्दु बन्यो। सायद विरलै हुन्छ यो खालको संयोग। त्यो भनेको 2072 सालको संविधान, जसलाई नेपाली जनताले लामो समयदेखि ठुलो त्याग तपस्या बलिदानको बीचबाट प्राप्त गरेको संविधानको उपज हो भन्ने कुरा हामीले बिर्सन हुन्न। अहिले त्यो नयाँ परिवेशमा जो जिम्मा लिएर सङ्घीय संसदको प्रतिनिधि सभाको सम्माननीय सभामुखजी हुनुहुन्छ, भाद्र 23 गतेसम्मको आन्दोलनको उपजको रूपमा अहिले जे नेपालले पाइराखेको छ, अब यसलाई हामी यो सबैको संयुक्त प्रयत्नबाट, मलाई लाग्छ यहाँभन्दा मलाई धेरै अत्युक्ति नहोला जस्तो लाग्छ, यो हामी सबैको भावना र चाहनालाई प्रतिनिधित्व गर्ने मुख्य नेतृत्वको रूपमा सम्माननीय सभामुखजी हुनुहुन्छ। उहाँले यसको नेतृत्व गर्नुपर्छ भन्ने मैले गम्भीरता साथ पनि यहाँ राख्न चाहन्छु। किनभने अहिले विश्वले हेरेको छ नेपालमा के हुँदैछ, के हुन्छ, यसको परिणाम के निस्कन्छ। रूपबाट हेर्दा अहिले मैले अघि नै भने 40% युवाको प्रतिनिधित्व, 33 भन्दा 35 भन्दा माथि महिलाहरूको उपस्थिति, युवाहरूको नेतृत्वमा देश, यो सबैले दिनुपर्ने अपेक्षा यो हामी सबैको सामूहिक प्रयत्नबाट त्यो प्राप्त हुनुपर्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई थाहा छ लोकतान्त्रिक मुलुकमा राज्य सञ्चालनको निम्ति र विधिको शासन मुख्य अवयव हो। लोकतान्त्रिक मुलुकमा विधि मुख्य कुरा हो। फेरि त्यो विधि निर्माण भनेको हामीले अन्त हेर्ने होइन, तपाईँ हामीले नै हो, संसदहरूले नै हो। यसरी हेर्दा हाम्रो संविधानले त्यो विधि निर्माण गर्नको निम्ति संविधानले तीन तह निर्धारण गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसले गर्दा यो कानुन निर्माण भनेको एउटा व्यवस्थापकीय अन्तर्सम्बन्धको लाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यसलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने भन्ने कुरा संविधानमा प्रष्ट भएको हुनाले हामी तिनै तहका को बिचको समन्वयबाट मात्रै यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ र त्यो दिशातिर हामी यी बेला यो सम्मेलनले अलि गम्भीरता साथ छलफल गर्नुपर्छ भन्ने पनि लाग्छ। भला हामी 10 पटक गरिसकेका छौँ, छलफल गरेका छौँ। हामीले सम्मेलनको अन्तिम दिन घोषणा पत्र भनेर सार्वजनिक पनि गरेका छौँ। त म यहाँ स्पष्टसँग के राख्न चाहन्छु भने हामीले निकालेका निष्कर्षहरू, हामीले प्रकाशित गरेका घोषणापत्रहरू त्यही दिनको लागि मात्रै सीमित नहोस् भन्ने कुरामा हामी कति सचेत छौँ। कता कता हाम्रो परम्परागत निरन्तरतामा भेला हुने, 2 दिन छलफल गर्ने, एउटा घोषणापत्र निकाल्ने अनि त्यसको अन्तिम निष्कर्षमा हामी जान्छौँ र सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले यो यो गरेका छौँ भनेर जानकारी गराउने, त्यसपछि अर्को सम्मेलनको प्रतीक्षा गर्ने। कतै यतै त हामी घुमिराखेका छैनौँ। यो अलि गम्भीर विषय। मैले यहाँ हामी सबैलाई सम्माननीय सभामुखज्यू र राष्ट्रिय सभाको नेतृत्वको हैसियतले लगायत तपाईँ सबै सातै प्रदेशका नेतृत्वका साथीहरूलाई, मान्यज्यूहरूलाई म के आग्रह गर्छु भने हामी अब मात्रै निर्णय गर्ने, मात्रै भेला हुने, छलफल गर्नेमा सीमित नरही यी 10वटा सम्मेलनमा हामीले गरेका निर्णय र हामीले गरेका काम कारबाहीहरू को गम्भीरताका साथ समीक्षा हुनुपर्छ जस्तो लाग्छ मलाई। समीक्षात्मक ढङ्गको एउटा विषयवस्तु नै यहाँ अगाडि आएर हामीले समीक्षा गर्न जरुरी छ। हामीले गरेका निर्णयहरूको उपलब्धि कति भयो, नेपाली जनताले गरेको अपेक्षा हामीले कति पुरा गर्न सक्यौँ, नसकेको भए के कारणले सकेनौँ, सङ्घको कहाँनिर पुगेन, प्रदेशको कहाँनिर पुगिरहेको छैन, स्थानीय तहलाई हामीले कति कोअर्डिनेसन गऱ्यौँ र कति त्यहाँ सहजीकरण गऱ्यौँ, यी विषयहरू अलिक गम्भीर हुन् कि भन्ने मलाई लाग्छ। यताबाट यो सम्मेलनलाई सफलताका साथ सम्पन्न गर्ने दायित्व हाम्रो बिचमा हो कि भन्ने मलाई अनुभूत भएको छ। 2075 भाद्र 3 देखि सुरु गरेको अभियान हो यो। 10वटा हामीले प्रतिबद्धता पनि गरिसकेका छौँ। यस विषयमा यो 11औं सम्मेलनमा हामी अलि गम्भीर ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लाग्छ। भला यो बिचमा देशमा धेरै नयाँ ढङ्गका उथलपुथल भए, हामी अघिल्लो सम्मेलनसम्म प्रदेश सभाहरूले भोग्नु परेका समस्याहरू, जटिलताहरूको बारेमा हामीले धेरै समीक्षा गर्नु त्यो बेला छलफल गर्न पनि कोसिस गऱ्यौँ। स्थानीय तह र प्रदेश तहको लाई सङ्घले गर्नुपर्ने समन्वय पुगेन भनेर पनि हामीले गऱ्यौँ। तर भदौ 23 र 24 गतेपछि ती जटिलता र ती समस्याहरू अझ बढी थपिए नै भन्नुपर्छ। एउटा प्रमुख समस्याको रूपमा हामीले के भनेका थियौँ भने प्रदेश सभा सञ्चालनको निम्ति उपयुक्त प्रकारका स्रोत साधनहरू, हलहरू, प्रविधिहरूको अभाव छ भन्यौँ। अब आजको मितिमा आइपुग्दा त हामी त्यही प्रकारको हल पनि उपलब्ध हुन नसकेर हामी अलि विचलित औठ्यारो अवस्थामा हामी पुगेका छौँ। त्यो एउटा आन्दोलनको प्रक्रियामा एउटा परिस्थितिमा त्यो पैदा भयो। आन्दोलनले ती कुराहरू बेला बेलामा सिर्जना गर्छ नै। तर पनि अहिले ती प्राविधिक विषयवस्तुभन्दा पनि अरू जस्तो कानुनका कुरा, सङ्घले आवश्यक कानुन निर्माण गर्न नसक्दा प्रदेशमा देखा परेको अन्यलताहरू, प्रदेशले प्रष्ट रूपमा केही विषयवस्तुहरू अगाडि बढाउन नपाउँदा, म नसक्दा भन्दा नि नपाउँदा भन्छु, त्यो शब्द अलिकति ख्याल गरिदिनु होला, किनभने सङ्घले त्यो खालको फेसिलिटेट गर्न सकिरहेको छैनौँ हामीले। त्यो अलिकति हामीतिर हामीले नै हामीलाई नै हेर्नुपर्छ जस्तो लाग्छ हामीलाई। भला सम्माननीय सभामुखजी भर्खरै 2 महिना पनि भएको छैन नेतृत्वमा आउनुभएको, तर पनि फेरि संस्था हो, सभामुखविहीन हामी छैनौँ, राष्ट्रिय सभाको अध्यक्षविहीन हामी छैनौँ, सङ्घीय संसद त एउटा ढङ्गले अगाडि बढिरहेकै स्थिति हो। त्यो कानुन निर्माणको प्रक्रियामा पनि हामी उत्तिकै अगाडि बढ्न जरुरी छ। यो अवस्थामा हामीले यो सम्मेलनमा अलि बढी गहन छलफल या समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बारेमा म अलि ढुक्कताका साथ भन्न कहाँनिरबाट म प्रेरित भएँ भने गत साल ज्येष्ठ 11 र 12 गते राष्ट्रिय सभाले एकै समयमा सातवटै प्रदेशमा सबै राष्ट्रिय सभाका मान्य सदस्य जुन जुन प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यहाँ हामी गयौँ। एक दिन स्थानीय तहकासँग, एक दिन प्रदेश सभाका मान्य सदस्यहरूसँग अन्तर्क्रिया छलफल पनि गऱ्यौँ। तपाईँहरूले हामीले त्यसलाई धेरै मेहनतका साथ हामीले निष्कर्षहरू निकाल्यौँ र सबै प्रदेशलाई हामीले पुस्तक पनि बनाएर पठायौँ, नेपाल सरकारले दियौँ। तपाईँको यहाँ मैले यो छ, यो कतिको हेर्नुभयो, अध्ययन गर्नुभयो। हामीले यसमा धेरै ढङ्गले निष्कर्ष निकाल्यौँ कि हामी सङ्घ र प्रदेश र स्थानीय तहको बिचमा कहाँ कहाँनिर हामीले पुर्याइराखेका छैनौँ विषयवस्तुहरू, के हो अहिलेको आवश्यकता। मुख्यतः हामी चाहिँ रटान त गरिरहेका छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ, उत्कृष्ट संविधान बनाएका छौँ भन्ने कुरामा हाम्रो कमी कमजोरी छैन। त्यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हामी कति जिम्मेवार बनिरहेका छौँ, क्वेसन यहाँनिर हो। नेपाली जनताको दशकौँदेखिको मेहनतले प्राप्त गरेको त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको लगाव, त्यो प्रतिको प्रेम हामी नेपाली जनताले हामीलाई त्यसको संरक्षण, सम्वर्धन र त्यसको विकास र संस्थागत गर भनेर पठाएका तपाईँ हामीहरूले त्यसलाई अपनत्व कति ग्रहण गर्न सक्यौँ, क्वेसन यहाँनिर हो जस्तो लाग्छ। कसलाई भन्ने? सङ्घीयता सबलीकरणको निम्ति, सङ्घीयतालाई संस्थागत गर्नको निम्ति, गणतन्त्रलाई मजबुत बनाउनको निम्ति हामीले आफ्नो ठाउँमा भूमिका कति निर्वाह गर्न सक्यौँ, सामूहिक भूमिका भन्छु म अझ, कति सक्यौँ? किन यो त संस्थागत समूह हो नि त, यसको त सामूहिक दायित्व छ हाम्रो बिचमा, कति गर्न सक्यौँ?
मैले यहाँ प्रसङ्ग निकाल्दै थिएँ, जब 7वटा प्रदेशमा हामी गयौँ, 2 दिन छलफल गऱ्यौँ, म आफै पनि पुगेको थिएँ, मेरो बागमती प्रदेश भएको हुनाले म त्यहाँ पुगेँ। सङ्घीय संसदका महासचिव सचिवज्यूहरू लगायत हामी सबै त्यो 2 दिन त पुरै तल फिल्डमा थियौँ। त्यहाँ स्थानीय तह र अब प्रदेशका मान्य सदस्यहरूका सुझाव सबै हेर्दा मुख्य समस्या हामीले सङ्घीयतालाई संस्थागत ढङ्गले विकास गर्न अझै पुगेन, पर्याप्त भएको छैन है भन्ने निष्कर्ष त्यहाँ थियो एउटा। अर्को चाहिँ कानुन निर्माणमा सङ्घीयताले जुन खालको तदारुकता देखाउनु पर्थ्यो त्यो पुगेन भन्ने थियो। अघि यहाँ प्रश्न उठाउनु भयो एकजना प्रवक्ता मान्यले, बजेट निर्माणको बेलामा भन्न त हामीले त्यो बेला भन्यौँ 72को संविधान बनाउने बेलामा अथवा त्यो बनाउने प्रक्रियामा अब सिंहदरबार गाउँमा, यो त मूल मन्त्र हो, मर्म हो जस्तो लाग्छ मलाई त्यो संविधानको, कि सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने। पुग्यो पुगेन? एउटा बजेटको निम्ति अहिले पनि सङ्घको मुख ताक्न पर्ने छ, एउटा योजना पुरा गर्नुको निम्ति छ भन्ने कुरा हुन्छ नि। हामी त्यहाँ कहीँ न कहीँ हाम्रो पुगेन भन्ने मात्रै हो मेरो। संविधान गलत हो त्यो नि होइन, सङ्घीयता गलत हो त्यो नि होइन, गणतन्त्र गलत थियो त्यो पनि होइन, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कोही बेला अनुभवको कमी छ, कतिपय बेला हाम्रा अब सङ्घ प्रतिनिधि सभा राष्ट्रिय सभा सञ्चालनको बेलामा देखा पर्नेहरू अवरोधहरू त्यो पनि छँदैछ। कतिपय बेला चाहिँ कानुन निर्माण गरेर अगाडि बढ्यो, यति मेहनत गरेर निजामती जो सङ्घीय निजामती ऐन हामीले निर्माण गऱ्यौँ, लास्ट जाँदा त्यो खालको स्थिति भएर त्यो जिरोमा गयो। शिक्षा ऐन त्यसरी नै जिरोमा पुग्यो। कहीँ न कहीँ त्यहाँ हाम्रो निर्माण ऐन कानुन निर्माण गर्ने बेला कहीँ न कहीँ नपुगेको हो कि जस्तो पनि देखा पर्ने हो भने त्यसलाई पनि समीक्षा गरेर जाने कुरा पनि हुँदो रहेछ। ती ऐन, प्रहरी ऐन, निजामती ऐन, शिक्षा ऐनको कारणले संविधानमा निर्दिष्ट गरेका अधिकारहरू अथवा अधिकार प्रत्यार्जन गर्ने कुरा सङ्घलाई स्थानीय तहलाई दिने कुरामा हामी अन्यलतामा पऱ्यौँ। कारण खोज्नेतिर लागौँ, भयो कि भएन भन्ने भन्दा पनि के कारणले भइरहेको छैन भन्ने कुरा हामीले यहाँबाट अहिलेको एउटा निष्कर्ष निकाल्न जरुरी छ र त्यतातिर लाग्नको निम्ति बाधा अडचन र अप्ठ्याराहरू के के हुन् त्यो कुरो पत्ता लगाउनु जरुरी छ। पुगेन, भएन, भइरहेको छैन यति भन्ने कुराले हामीले अब सुख पाउँदैनौँ कि यो टिम, यो सिङ्गो टिमले नेपाली जनताले भएन मात्रै भन्नुको निम्ति हामीलाई पठाएका होइनन्, गर्नुको निम्ति। यदि पुगेन, सकिएन भने जनताको साथ कति लिन पर्ने, फेरि त्यो पनि त लिन तयार हुनु पर्यो। अरे जनता त तयार हुँदो रहेछ नि त, बेला मौका त देखाएको छ नि त जनताले आफ्नो तागत त। यो गएको वर्ष नि त देख्यौँ नि त हामीले, अरे जनता जनतै हुँदो रहेछ त, अगाडि आयो भने त जे पनि गर्न सक्दो रहेछ। बरु साथ लिन त्यता तयार हुने हो कि रचनात्मक ढङ्गको साथ, मैले भनेको फेरि त्यो ध्वंसात्मक विध्वंसात्मक होइन कि रचनात्मक प्रकारको सहयोग, फेरि फिल्डमा गएर चाहिँ सुझाव लिने कुरा, जसरी स्थानीय तह र चाहिँ प्रदेश सभामा हामी राष्ट्रिय सभाको गएर केही निष्कर्ष निकालेका छौँ, केही छ त्यहाँभित्र, त्यस्तै सिङ्गो सङ्घीय संसद नै फेरि एकपटक जनताको बिचमा गएर सहयोग लिन पर्ने हो कि प्रतिनिधि चुनेर आयौँ भन्दैमा सबै चिज पूर्ण हुन्छ भन्ने कुरा नि हुँदो रहेनछ। यतातिर पनि हामी गम्भीरताका साथ सोध्नुपर्छ कि भन्ने लाग्छ र यहाँ त्यो होस् भन्ने चाहन्छु। यसको निम्ति अहिले म ढुक्कताका साथ के भन्छु भने सङ्घीय संसदको मुख्य नेतृत्व अहिलेसम्मको हाम्रो संविधानले दिएको सम्माननीय सभामुख हुनुहुन्छ, उहाँले नेतृत्व दृढताका साथ गर्नुहुन्छ भन्ने कुरामा कुनै दुविधा छैन अहिलेसम्म। तर हामीले पनि उहाँसँग त्यो खालको सहकार्य र त्यो ढङ्गले अगाडि बढ्यौँ भने मलाई लाग्छ कि यी समस्याहरू हल गर्न सकिन्छ कि यो सम्मेलन अलि यतातिरबाट हाम्रो ध्यान जाओस् भन्ने कुरा म फेरि पनि विशेष आग्रह गर्छु। त्यो गऱ्यौँ भने मात्रै दशकौँदेखि नेपाली जनताले बगाएको रगत पसिना, ती आन्दोलनहरू जो संविधानमा केन्द्रित भएर आइरहेको छ, त्यो संविधानलाई गम्भीरताका साथ आवश्यकतामा परिमार्जन गर्ने त भन्ने छँदैछ। हामीले उही बेला 72मै भनेका थियौँ, 10 वर्षमा हामी संविधानको समीक्षा गर्नेछौँ, गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो समीक्षासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नको निम्ति नेपाली जनताको भावना र चाहनालाई समृद्ध नेपालको निम्ति, सुशासनको निम्ति, रोजगारीको निम्ति, शिक्षा स्वास्थ्यमा मौलिक हक जसरी निर्दिष्ट गरिएको छ त्यो प्राप्ति, जनताको प्राप्तिको निम्ति यो जिम्मा तपाईँ हाम्रै हो। त्यसको लागि हामी नै अगाडि बढ्नुपर्छ, हामी त्यसको निम्ति तयार हुनुपर्छ र केन्द्रित भएर, विकेन्द्रित होइन, केन्द्रित भएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। यही दिशातिर यो सम्मेलन सफल होस् भन्ने पनि मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै हामी यो सम्मेलनलाई एउटा निष्कर्षतिर पुर्याउँ भन्ने मलाई लाग्छ र यही दिशातिर हामी भोलिसम्म जाँदा सफल हुनेछौँ भन्ने पनि मलाई पूर्ण विश्वास छ। हामी सबैको साथ, सहयोग र एकताबद्ध सोच, विचार, चिन्तन केन्द्रित रूपमा हामीले सोच्यौँ, अगाडि बढ्यौँ र हाम्रा सीमाहरूलाई, कमी कमजोरीहरूलाई हटाउने र सम्भावनालाई पक्रनेतिर हामी लागौँ भन्ने कुराहरू राख्दै मैले आफ्ना संक्षिप्त भनाइहरू यहीँ अन्त गर्छु। फेरि पनि यो भव्य सफलताको निम्ति, 11औँ सम्मेलन भव्य सफलताको निम्ति शुभकामना व्यक्त गर्छु। हस्त, नमस्कार।